आसीन ग्याल्जेन दोर्जे तामाङ रिहाई आन्दोलन समितिका सल्लाहकार नेता साथीहरू र यो अभियानसँग जोडिनुभएका सबै साथीहरू, भर्खरै रिहा हुनुभएका साथीहरू र आदरणीय पत्रकार साथीहरू, सबैलाई म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट यहाँहरू सबैलाई सेवारो नमस्ते। जब ग्याल्जेन दोर्जे तामाङको भिडियो हामीले हेऱ्यौँ अनि इन्टरनेटमा र उहाँलाई 2-3 दिनपछि पक्राउ पर्नुभयो, उहाँ पक्राउ गरियो सरकारले। र त्यस पछाडि हामी यो मुद्दामा लागिरहेका साथीहरू, श्रद्धेय आम्दाजी, शेर्पाज्यू, हाम्रो जनमुक्तिका बलदीप राई लगायत हामी डाक्टर केशवमान शाक्य, हामी कुमार लिङदेन, हामीहरूले यसको बारेमा बोल्यौँ र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट हामीले लेटर प्याडमै कडा शब्दमा उहाँको रिहाईको लागि हामीले माग गऱ्यौँ र यो सबै गतिविधिमा हामी सामेल भइरहेका छौँ। र हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट 2067 सालमा संविधान सभामा हामीले संविधान बनाएर खाका पेश गर्दै नेपालको अहिलेको राष्ट्रिय झन्डाले हिन्दू धर्मलाई र हिन्दू धार्मिक सभ्यतालाई मात्र सम्बोधन गर्ने भएकोले नयाँ नेपालको झन्डा नयाँ सङ्घीय नेपालको नयाँ झन्डा बन्नुपर्छ र त्यो झन्डा कस्तो बन्नुपर्छ भन्ने सहित र राष्ट्रिय जनावर एक सिँगे गैँडा सहित हामीले त्यहाँ प्रस्ताव गरेका थियौँ। यो रातो रातो रातो, एकातिर बुद्धको देश भन्ने, अर्कोतिर रातो रातो, होइन, काम चाहिँ केही नगर्ने, खालि रातो रातो, के को रातो रे? हामीले राष्ट्रिय चिन्ह पनि, राष्ट्रिय रङ पनि चाहिँ यो निलो आकाशे रङ, ब्लू कलरको चाहिँ हुनुपर्छ भनेर हामीले त्यहाँ भनेका छौँ। यो रातो रातोमा हामीलाई धेरै उभ्याए। त्यसले गर्दा त्यो हामीले हिजोदेखि नै राष्ट्रिय झन्डामा हामीले फरक मत राख्दै आएको हुनाले जुन हाम्रो ग्याल्जेन भाइले जुन अभियान अगाडि बढाउनु भयो र उहाँको रिहाईको लागि हामीले आवाज उठाउन मनासिब देख्यौँ र हाम्रो किताब मिल्यो त्यो र हामीले आवाज उठायौँ। र फेरि पनि म यही स्टेजबाट भन्न चाहन्छु यो देशको सरकारलाई, जो केही साथीहरू, भाइहरू, बहिनीहरू छुट्नु भएको छ हिजो, त्यो राम्रै कुरा छ। र हाम्रो यहाँ आदरणीय दीपक राईजी वकिल साहब पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण वकिल साहबहरूको टोलीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि अहोरात्र प्रयास गर्नुभएको छ। अब यो लकडाउन छ, हामी भने जस्तै सडकमा निस्किरहन सकिरहेका छैनौँ, तर जे होस् हिजो जे जति भाइहरू साथीहरू रिहा हुनुभयो उहाँलाई म बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र जो हाम्रो ग्याल्जेन भाइ मुख्य नायक यो सिनको, मतलब यो फिल्मको, यो एउटा क्रान्तिकारी।